लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा केही समय अगाडि भारतीय पक्षबाट हाम्रो नेपाली भूमिमा बाटो बनाउने, त्यहाँ आफ्ना क्रियाकलाप गर्ने कुरा सार्वजनिक भएको छ। यद्यपि हाम्रो प्रशासनको सक्रियताबाट, सरकारको निर्देशनबाट महाकालीमा अनधिकृत रूपमा निर्मित पुल त भत्काइएको कुरा हामीले सार्वजनिक समाचार माध्यममा सुनेका छौँ, तर त्यो क्षेत्रमा व्यापक रूपमा भारतले सडक बनाउने र आफ्ना कर्मचारीहरू र आफ्ना मानिसहरूलाई उपस्थित गराउने कुरा जारी रहेको स्थानीय रूपमा जनताले भन्ने गरेका छन्। यसतर्फ म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। केही समय अगाडि नेपाल सरकारको तर्फबाट हाम्रो सीमा सुरक्षाको लागि, नेपाली भूमिको रक्षाको लागि त्यहाँ थप सीमा सुरक्षा चौकी स्थापना गर्ने भन्ने कुरा सुन्नमा आएको थियो। यदि सरकारले त्यो काम गरेको छ भने म सरकारलाई धन्यवाद दिन चाहन्छु, तर त्यो कामलाई तदारुकताका साथ अगाडि बढाइयोस्। राष्ट्रको स्वाधीनता, सीमा सुरक्षाको कुरा सर्वाधिक महत्त्व र प्राथमिकतामा पर्ने विषय भएको हुनाले त्यसको लागि आवश्यक बजेट विनियोजन गर्नुको साथसाथै त्यहाँ सुरक्षा चौकी स्थापना गर्ने र चिसोको समयमा कालापानी क्षेत्रका माथि टिङ्कर इलाकामा बस्ने नेपालीहरू प्राय तल झर्ने र तल झर्दाखेरि आफ्नै भूभाग भएर आफ्नै देशभित्र आउने बाटोको पनि अभाव भएको हुनाले हामीले बारम्बार भन्दै आएका छौँ, त्यहाँ बाटो अविलम्ब निर्माण गरिनुपर्छ। तत्काल सडक, ठुलो सडक बनाउन नसकिने अवस्था भए तापनि, यदि भएछ भने पनि त्यहाँ घोडेटो बाटो तुरन्त निर्माण गरियोस् र त्यो क्षेत्रमा भारतीय फौजको जुन उपस्थिति छ त्यसमा सर्वदलीय बैठकबाट सम्पूर्ण पार्टी राजनीतिक दलहरूको सहमतिबाट बालुवाटारमा भएको बैठकमा जसरी प्रतिबद्धता जनाएर सरकारलाई सम्पूर्ण त्यसमा आग्रह गरिएको थियो, सो आग्रह अनुरूप तत्काल त्यो दिशातर्फ पाइला चालियोस् भनेर पनि म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। अब यो नागरिकता विधेयकलाई अविलम्ब अगाडि बढाइयोस् र यो नागरिकता विधेयक अगाडि बढाउने सन्दर्भमा जसरी अरू देशहरूले आफ्नो राष्ट्रिय हित, राष्ट्रिय सुरक्षालाई सर्वोपरि राखेर नागरिकता सम्बन्धी ऐन निर्माण गरेका छन्, नागरिकता सम्बन्धी प्रशासनिक निर्णयहरू गरेका छन्, हामीले पनि निर्भयताका साथ आफ्नो देशको सार्वभौम सत्ता, देश आकारमा सानो ठुलो हुन सक्छन् तर कुनै देशको भन्दा यो सानो हुन सक्दैन। आजको विश्व, आजको सभ्य विश्व सार्वभौमिक समानताको आधारमा अगाडि बढ्ने भएको हुनाले हामी नेपालको सार्वभौम सत्ता, नेपाली जनताको सुरक्षा, समग्रतामा हाम्रो भूगोल, हाम्रो राष्ट्रिय हित र हाम्रा प्राकृतिक साधन स्रोतहरूको सुरक्षाको लागि त्यतातर्फ ध्यान जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु र त्यतातर्फ ध्यान आकर्षित गराउन चाहन्छु।